साप्ताहिक कार्यक्रममा धेरै नयाँ भक्तहरू पनि देखिनुहुन्छ उहाँहरूलाई खास गरी आज काठमाडौँबाट इस्कोन इटहरीलाई धेरै माया गर्नुहुने माताजी रीता राई माताजी आउनुभएको छ, सम्झना माताजी, उहाँहरूको लागि हामी एकपटक हरे कृष्ण महामन्त्रले यहाँ स्वागत गर्छौँ। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। श्रील प्रभुपाद की जय। श्रीमद् भगवद्गीता यथारूप अध्याय 16, अध्याय 16 को श्लोक संख्या 24। तस्मात् शास्त्रं प्रमाणं ते कार्य अकार्य व्यवस्थितौ ज्ञात्वा शास्त्र विधानोक्तं कर्म कर्तुम् इह अर्हसि। तस्मात् शास्त्रं प्रमाणं ते कार्य कार्य व्यवस्थितौ ज्ञात्वा शास्त्रविधानोक्तं कर्म कर्तुम् इहार्हसि। तस्मात् शास्त्रं प्रमाणं ते कार्य कार्य व्यवस्थितौ ज्ञात्वा शास्त्रविधानोक्तं कर्म कर्तुम् इहार्हसि। तस्मात् शास्त्रं प्रमाणं ते कार्य कार्य व्यवस्थितौ ज्ञात्वा शास्त्रविधानोक्तं कर्म कर्तुमिमार्हसि। प्रभुजीहरू भन्नुहोस्।
तस्मात् शास्त्रं प्रमाणं ते
तस्मात् शास्त्रं प्रमाणं ते
कार्याकार्यव्यवस्थितौ
कार्य कार्य व्यवस्थितौ
ज्ञात्वा शास्त्रविधानोक्तं
ज्ञात्वा शास्त्रविधानोक्तं
कर्म कर्तुमिहार्हसि।
कर्म कर्तुमिमार्हसि।
तस्मात् शास्त्रं प्रमाणं ते
तस्मात् शास्त्रं प्रमाणं ते
कार्याकार्याव्यवस्थितौ
कार्य कार्य व्यवस्थितौ
शास्त्रविधानोक्तं कर्म
तस्मात् शास्त्रविधानोक्तं
कर्तुम् इह अर्हसि।
कर्तुम् इहार्हसि। तस्मात् शास्त्रं प्रमाणं ते कार्य कार्य व्यवस्थितौ ज्ञात्वा शास्त्रविधानोक्तं कर्म कर्तुम् इहार्हसि। माताजीहरू भन्नु।
तस्मात् शास्त्रं प्रमाणं ते
तस्मात् शास्त्रं प्रमाणं ते
कार्याकार्यव्यवस्थितौ
कार्य कार्य व्यवस्थितौ
ज्ञात्वा शास्त्रविधानोक्तं
ज्ञात्वा शास्त्रविधानोक्तं
कर्म कर्तुमिहार्हसि।
कर्म कर्तुमिमार्हसि। तस्मात् शास्त्रं प्रमाणं ते कार्य कार्य व्यवस्थितौ ज्ञात्वा शास्त्रविधानोक्तं कर्म कर्तुमिमार्हसि। तस्मात् शास्त्रं प्रमाणं ते कार्य कार्य व्यवस्थितौ ज्ञात्वा शास्त्रविधानोक्तं कर्म कर्तुमिमार्हसि।
तस्मात् तसर्थ शास्त्रम शास्त्र प्रमाणम प्रमाण ते तिम्रो कार्य कर्तव्य अकार्य निषिद्ध कर्म व्यवस्थितौ निश्चित गर्न ज्ञात्वा जानेर शास्त्र शास्त्रको विधान विधान उक्तम भनिएको कर्म काम कर्तुम गर्नु इह यो संसारमा अर्हसि तिमीले गर्नुपर्दछ। अनुवाद एवं तात्पर्य श्री श्री कृष्ण कृपा श्रीमूर्ति श्री श्रीमद् अभय चरणारविन्द भक्तिवेदान्त स्वामी श्रील प्रभुपादद्वारा। अनुवाद। अत मानिसले शास्त्र विधि विधान अनुसार के कर्तव्य हो र के अकर्तव्य हो भन्ने बुझ्नुपर्दछ। शास्त्रीय विधि विधानलाई जानेर त्यसै अनुरूप कर्म गर्नुपर्दछ, जसले गर्दा ऊ क्रमशः माथि उठ्न सकोस्। तात्पर्य 15औं अध्यायमा भनिएको छ, वेदका सारा विधि विधानहरू भगवान कृष्णलाई बुझ्नका लागि हुन्। भगवद्गीता पढेर यदि कसैले कृष्णलाई बुझ्दछ र कृष्ण भावनामा अवस्थित भई आफूलाई भक्ति सेवामा समर्पित गर्दछ भने त्यसले वैदिक साहित्यमा दिएका ज्ञानको पूर्णतालाई प्राप्त गर्दछ। भगवान चैतन्य महाप्रभुले यस विधिलाई अत्यन्त सरल बनाउनु भएको छ। उहाँले मानिसहरूलाई केवल हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे यो महामन्त्रको जप गर्ने, भगवानको भक्ति गर्ने तथा भगवानलाई भोग लगाएको उच्चिष्ट प्रसाद ग्रहण गर्ने उपदेश दिनुभयो। सम्पूर्ण रूपले भक्ति सेवामा प्रत्यक्ष संलग्न हुने व्यक्तिले समग्र वैदिक साहित्य बुझ्यो र त्यसको सम्पूर्ण सार तत्त्व पनि प्राप्त गरियो भन्ने ठानिन्छ। कृष्ण भावनामा वा भक्तिमा नलागेका साधारण मानिसहरूले अवश्य नै वेदकै निर्देशन अनुसार आफ्नो कर्तव्य र अकर्तव्यको निर्णय गर्नुपर्छ। कुनै तर्क नगरी त्यही अनुरूप आफ्नो कर्तव्य पालन गर्नुपर्छ। यसैले शास्त्रको नियम पालन गर्ने भनिन्छ। बद्धजीवमा अपूर्ण इन्द्रिय, ठग्ने प्रवृत्ति, त्रुटि गर्ने प्रवृत्ति र मोहग्रस्त हुने स्वभाव जस्ता चार दोषहरू हुन्छन्, तर शास्त्रमा यी दोषहरू हुँदैनन्। यिनै चार दोषले गर्दा बद्धजीवले शास्त्रीय विधि विधानको निर्माण गर्न सक्दैन। तसर्थ शास्त्रमा उल्लेखित विधि विधानहरू यी दोषहरूबाट मुक्त हुनु शास्त्रमा उल्लेखित विधि विधानहरू यी दोषहरूबाट मुक्त हुनु स्वाभाविक हो। त्यसैले ठूला ठूला महात्माहरू, आचार्य तथा महापुरुषहरू पनि कुनै परिवर्तन नगरी यी शास्त्र विधिलाई स्वीकार गर्दछन्। मानव समाजको पतन हुने मुख्य कारण भन्नु नै भगवत विद्याका नियमप्रति द्वेष राख्नु हो। यो मानव जीवनको सबैभन्दा ठुलो अपराध हो। त्यसैले भगवानको भौतिक शक्ति अर्थात् मायाले तीनवटा तापका रूपमा हामीलाई सधैँ कष्ट भोगाइरहेका छन्। यो भौतिक शक्ति पनि प्रकृतिका तीनवटा गुणले बनेको छ। भगवानलाई जान्ने ज्ञानको बाटो नखुल्दासम्म मानिसले कमसेकम सत्वगुणमा रहने प्रयास गर्नुपर्दछ। सत्वगुण स्तरसम्म उठ्न नसक्ने हो भने मानिसले आसुरी जीवनका कारणस्वरूप रजोगुण र तमोगुणको बन्धनमा रहनुपर्ने हुन्छ। त्यस्ता रजोगुणी र तमोगुणी व्यक्तिहरूले शास्त्रहरूको उपहास गर्दछन्, पवित्र व्यक्तिहरूको निन्दा गर्दछन् तथा भगवत ज्ञानलाई हाँसोमा उडाउने गर्दछन्। तिनीहरू गुरुको आदेशको उल्लङ्घन गर्दछन्। त्यो इको बढी हो कि त्यो मेन भोल्युम बढी छ क्या, वहाँ वहाँ। पवित्र व्यक्तिहरूको निन्दा गर्दछन् तथा भगवत भक्तलाई हाँसोमा उडाउने गर्दछन्। तिनीहरू गुरुको आदेशको उल्लङ्घन गर्दछन् र शास्त्र विधिसँग कुनै सरोकार राख्दैनन्। भक्तिको महिमा श्रवण गरेर पनि तिनीहरू भक्तितर्फ आकर्षित हुन सक्दैनन्। यसरी तिनीहरू आफ्नो तथाकथित उन्नतिका लागि आफ्नै किसिमको बाटो बनाउँदछन्। यिनै मानव जीवनका कतिपय दोषहरू हुन् जसले गर्दा जीवनलाई आसुरी प्रवृत्तितर्फ डोर्याउँदछ। यदि केही गरी मानिसले आफूलाई आध्यात्मिक उच्चताको मार्गमा अग्रसर गराउन सक्ने तथा उच्च स्तरसम्म पुर्याउन सक्ने उपयुक्त र प्रमाणिक सद्गुरुको मार्ग निर्देशन पाउन सक्यो भने उसको जीवन सफल हुन्छ। यस प्रकार श्रीमद् भगवद्गीता ग्रन्थ अन्तर्गत दैवी तथा आसुरी स्वभाव शीर्षक 16औं अध्यायको भक्तिवेदान्त तात्पर्य समाप्त भयो। ओम अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मिलितं येन तस्मै श्रीगुरुवे नमः। श्रीचैतन्यमनोभीष्टं स्थापितं येन भूतले स्वयं रूप कदा मह्यं ददाति स्वपदान्तिकं। वन्देऽहं श्रीगुरौ श्रीयुतपदकमलं श्रीगुरोन् वैष्णवांश्च श्रीरूपं साग्रजातं सहगणरघुनाथितं तं सजीवं साद्वैतं सावधूतं परिजनसहितं कृष्णचैतन्यदेवं श्रीराधा कृष्णपादान् सहगण ललिता श्रीविशाखान्वितांश्च। विकृष्ण करुणा सिन्धो दीनबन्धो जगत्पते गोपेश गोपिका कान्त राधाकान्त नमस्तुते। तप्त काञ्चन गौराङ्गी राधे वृन्दावनेश्वरी वृषभानुसुते देवी प्रणमामि हरिप्रिये। वंशाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्येव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्तवृंद। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण। र हामी थुप्रै दिनदेखि श्री रूप गोस्वामीद्वारा विचरित भक्ति रसामृत सिन्धुको अध्ययन गर्दै थियौँ। हामी फेरि साधना भक्ति सिद्ध्याइसकेर रागानुगा भक्ति के हो यसको चर्चा गर्ने थियौँ। तर त्योभन्दा पहिले साधना भक्तिमा नै हाम्रो जीवनमा कति समस्याहरू आउँछन् या भविष्यमा आउन सक्छन् त्यसको बारेमा चर्चा गर्नुपर्ने केही आवश्यकता देखेर आज हामीले यो श्लोक लिएका छौँ। श्लोक एकदमै स्पष्ट छ। तस्मात् त्यसैले शास्त्र प्रमाणम ते, शास्त्रको प्रमाणद्वारा कार्य अकार्य व्यवस्थित हो। त्यसैले शास्त्रको प्रमाणद्वारा कार्य अकार्य के गर्ने के नगर्ने त्यो व्यवस्थित गरिएको छ। त्यसै श्रील प्रभुपाद के बताउनुहुन्छ, कुनै पनि विषयमा हामीलाई निर्णय लिनु पर्यो भने के गर्ने? मतदान होइन। श्रील प्रभुपाद भन्नुहुन्छ शास्त्र is the centre, शास्त्र हाम्रो केन्द्रबिन्दु हुनुपर्छ। त्यही शास्त्रले भने अनुसार हामीले निर्णय गर्नुपर्छ, न कि भोटको भरमा। कलियुगमा त सबै मानिसहरूको के हुन्छ? मन्द बुद्धि हुन्छ। फेरि हजारजना व्यक्ति एकपटक छन्, 2 + 2 = 4, 2 + 2 = 4 भन्ने व्यक्तिहरू 3-4 जना छन्। 2 + 2 = 5, 2मा 2 जोड्दा 5 हुन्छ, 1000 छन्। अब एकजना व्यक्ति पुग्यो, तपाईँ कोतर्फ जानुहुन्छ? त उसले बुझ्यो 2 + 2 5 भन्ने व्यक्तिहरू के छन्? 1000। अब यता 2 + 2 4, 3-4 जना छन्, त्यो कता जान्छ? 1000 जता छन् उतै जान्छ। त्यसै कलियुगमा मानिसहरूको बुद्धि कम छ। कहिलेकाहीँ मानिसहरू फेरि अरूले भनेकै भरमा पनि मानिसहरू अनुसरण गर्न थाल्छन्। एकपटक एउटा व्यक्ति रोइरहेको थियो, अनि कोही व्यक्तिले सोध्यो के भयो, किन रुनुभएको? अरू जोडले रुन थाल्यो। त्यो मान्छेले सोच्यो के भयो, सिग्नल सिंह मर्यो, सिग्नल सिंह मर्यो, ऊ कति राम्रो थियो, बिहान बेलुकी मेरो सहायता गर्थ्यो, अरू केही भनेन, सिग्नल सिंह मर्यो अनि रोइरहेको छ। फेरि उसको त्यो उसँग जो बसेको ऊ पनि रुन थाल्यो। रुँदै रुँदै घर गयो। उसको पत्नीले सोध्यो, के भयो हजुर? सिग्नल सिंह मर्यो, कति राम्रो थियो, जोडले रोको रोइ गर्थ्यो। फेरि उसको पत्नी रुन। बिस्तारै बिस्तारै पुरै त्यो राज्यभरि नै सबजना रोइरहेछन्। अब सबै राज्यको कार्य नै ठप्प भयो क्या, अफिस जानेहरू अफिस गएकै छैनन्, जहाँ पनि रोइरहेका छन्। अनि के भयो भने सिग्नल सिंह मर्यो। राजाले सोध्यो, मन्त्रीजी यो सिग्नल सिंह को हो? अब राजाले मन्त्रीलाई पत्ता लगाउनु लगाउनु को हो त्यो? अब बिस्तारै अब सबैजना त रोइरहेका छन्, अब कसलाई सोध्ने, अब कसलाई सोद्धा थाहा छैन। अनि सब मन्त्रीले पत्ता लगाउनु सबभन्दा पहिले यो सूचना कहाँबाट आयो? सूचना पत्ता लगाउँदा सूचना एउटा बजारको बाहिर धोबी घाटमा एउटा धोबी बसेको थियो, ऊबाट आइरहेको थियो। सबभन्दा पहिले उसले सुरु गरेको थियो। मन्त्रीले गएर भन्नुभयो कि किन रोइरहेको छ? सिग्नल सिंह मर्यो, के गर्नु, ओ यस्तो थियो। अनि सिग्नल चाहिँ को हो त्यो? त्यो मेरो गधा हो, मलाई कति भारी बोक्न सघाउँथ्यो, त्यसका कस्ता राम्रा राम्रा गुणहरू थियो, अरू जोड जोडले रोइरहेको। त मन्त्रीले एक पक्रेर पुरै एक जोड चमाटा लाउनु भयो त ल हिँड, त्यो फेरि राजाकोमा लिएर जानु। फेरि राजाले एनाउन्स गर्नुभयो, त्यो कोही व्यक्ति होइन, राज्यलाई त्यसबाट केही घाटा हुँदैन, त्यो गधा हो धोबीको। तर सबै मानिसहरूले खोज गरेनन् कि को हो, त मानिसहरू सबै त्यसको पछि लाग्यो। अनि केही न्युजहरू मानिसहरू हट्यो भने त्यसको पछि लाग्छन्। त्यसैले भगवान्ले हामीलाई भगवद्गीतामा सावधानी गर्नुभयो। जस्तै 4 अध्यायमा थियो, कर्मणो ह्यपि बोद्धव्यम बोद्धव्यम च विकर्मण अकर्मणस्य बोद्धव्यम गहना कर्मणो गति। कर्म के हो, अकर्म के हो, विकर्म के हो, यसलाई बुद्धिमान मानिसहरू पनि यसलाई जान्नको लागि भ्रमित हुन सक्छन्। त्यसैले हामीले त्यसलाई गहन तरिकाले बुझ्नुपर्छ। त आजको श्लोकमा के बताउनुहुन्छ? तस्मात् शास्त्रम प्रमाणम ते कार्य अकार्य व्यवस्थित। के गर्ने के नगर्ने हामीले केबाट निर्धारित गर्नुपर्छ? शास्त्रबाट निर्धारित गर्नुपर्छ। ज्ञात्वा शास्त्र विधानोक्तम कर्म कर्तुम इहारसे। शास्त्रीय विधि विधानलाई जानेर त्यसै अनुरूप कर्म गर्नुपर्छ, जसले गर्दा ऊ क्रमशः माथि उठ्न सकोस्। यदि उसले शास्त्रीय ज्ञानलाई पालन गर्यो प्रमाणिक गुरुको निर्देशन अनुसार भने ऊ के हुन्छ? अगाडि बढ्छ, क्रमशः ऊ अगाडि बढ्दै जान्छ। र सम्पूर्ण जो वेद शास्त्रहरू छ त्यो वेद शास्त्रको उद्देश्य भगवानले भगवद्गीतामा बताउनु भयो 15 अध्यायमा भन्नु, सर्वस्य च अहं हृदि सन्निविष्टो मत्तः स्मृति ज्ञानम अपोहनम च वेदैश्च सर्वे रहमेव वेद्यो। सम्पूर्ण जो वेद शास्त्रको उद्देश्य भनेको भगवानलाई जान्नु या मलाई जान्नु भन्नुभयो। त यसैलाई भगवान जब चैतन्य महाप्रभुको रूपमा आउनुभयो उहाँले के गर्नु, एकदम सरल बनाएर दिनुभयो। हरे कृष्ण। यो कक्षा सुत्नको लागि होइन, जसलाई निन्द्रा लाग्छ पछाडि गएर उभिने, सुत्ने होइन। एकपल्ट झप्की लाग्यो भने थाहा भयो त अब म निदाउँदैछु, उठिहाल्ने, पछाडि गएर उभिने। हप्तामा एक दिन 1.5 घन्टाको लागि आउनुहुन्छ, त्यसमा नि सुतिराख्नुहुन्छ भने के हुनु? सुत्नको लागि होइन, त्यहाँ गएर उभिनुहोस्। त चैतन्य महाप्रभुले के गर्नुभयो, एकदम सरल तरिकाले बताउनु भयो। केवल हरे कृष्ण महामन्त्रको जपद्वारा भगवानको भक्ति गर्ने र भगवानलाई भोग लगेको उच्चिष्ट प्रसाद मात्रै ग्रहण गर्ने। त्यसरी कोही व्यक्ति प्रत्यक्ष रूपमा यो कार्यहरू गर्दै गयो भने उसले वेद शास्त्र सबै पढ्नुको उद्देश्य उसले जानिसक्यो, श्रील प्रभुपाद यहाँ बताउनुहुन्छ। त्यसरी मानिसले वेदकै निर्देशन अनुसार गर्ने नगर्ने, के गर्ने के नगर्ने, त्यो निर्णय उसले के गर्नुपर्छ? शास्त्र अनुसार गर्नु। क्या हुआ?
अब क्लास चल रहा है। त्यसरी सामान्य जो मानिसहरूले जो भक्ति नियमको जो पालन गर्छन् उनीहरूले त्यो सबैलाई निर्णय गर्नको लागि के गर्छन्? शास्त्र अनुसार गर्छन्। यदि त्यो शास्त्र छोडेर हामीले आफ्नै तरिकाले नियमहरू बनायौँ भने के हुन्छ? गल्ती हुन्छ। किनभने बद्ध जीवमा चार प्रकारका दोषहरू हुन्छन्। त्यो दोषको कारणले सही निष्कर्षमा हामी पुग्न सक्दैनौँ। भ्रम, प्रमाद, विप्रलिप्सा, कारण पाठव संस्कृतमा। हाम्रा इन्द्रियहरू अपूर्ण छन्। अपूर्ण इन्द्रिय भएपछि हामी के गर्छौँ? गल्ती गर्छौँ। अपूर्ण इन्द्रिय भएपछि भ्रमित गर्छौँ, भ्रमित हुन्छौँ। भ्रमित भएपछि गल्ती गर्छौँ। गल्ती गरेपछि के गर्छौँ? हामी भन्छौँ सर मबाट यो गल्ती भयो भन्छौँ, छोपिदिन्छौँ, ढाकछोप गर्छौँ त्यसलाई। त यी चारवटा बद्धजीवमा हुने दोषले गर्दा उसले सही निर्णय गर्न ऊ पुग्न सक्दैन, त्यो दोष भएका कारणले। त्यसैले आचार्यहरूले, महापुरुषहरूले कुनै पनि परिवर्तन नगरिकन शास्त्रलाई पालन गर्नुहुन्छ। जस्तै श्रील प्रभुपादले भगवद्गीता यथारूप दिनुभयो। कैयौँ भगवद्गीताहरू छन् जसमा सक्नु पहिले राम्ररी कसको अझै कुरा गर्नु छ भने म 5 मिनट पर्खिन्छु। यस्तो बिचबिचमा गर्नु भने क्लास त डिस्टर्ब भइहाल्छ नि। अरू कसैको फोन गर्नु छ भने पहिले फोन गरिसक्नुहोस् अनि मोबाइल हेर्नुहोस् राम्ररी, अनि त्यसपछि कक्षा हामी सुरु गर्छौँ। त यदि भगवद्गीतालाई हामीले लिने हो भने, यथारूप नलिने हो भने भगवद्गीताको एउटा श्लोक 7 अध्यायको 24 नम्बर श्लोकलाई उल्टाइदिनु भयो भने भगवद्गीता सिद्धियो। र प्राय जति पनि भगवद्गीताका टीका लेख्नेहरू छन्, कमेन्ट्री दिनेहरू छन्, सबैले यो श्लोकलाई उल्टो गरिदिन्छन् अनि सिद्धियो पुरै भगवद्गीता। अव्यक्तो व्यक्तिमा पन्नम मन्यन्ते माम अबुद्धय परम भावम अजानन्त मम भूत महेश्वर, यो श्लोक हो। त त्यसैले श्रील प्रभुपादले आफ्नो जो भगवद्गीताको नाम के दिनुभयो? भगवद्गीता यथारूप, जस्ताको तस्तै। फेरि यस यथारूपलाई जतिले स्वीकार गरे सबैको जीवनमा परिवर्तन भयो। त्यसैले मानिसहरूले यो जो आफ्नो आध्यात्मिक स्थितिबाट पतन हुनको लागि प्रमुख कारण के हो? भगवद्गीता एवं जो वेद शास्त्रको शिक्षाप्रति दोष राख्नु। प्राय सबै चार वैष्णव परम्पराका छोडेर अरू सबै भगवद्गीतालाई लिएर भगवान कृष्णमाथि द्वेष गर्छन्, जसको कारणले उनीहरूले भगवानलाई कहिले पनि जान्न सक्दैनन्। र उनीहरूले अपराध गरेको कारणले उनीहरूलाई फेरि भौतिक जगतमा तीन प्रकारका क्लेशहरूले उनीहरूलाई कष्ट दिन्छन्। त्रिताप क्लेश, आध्यात्मिक क्लेश, आदि दैविक क्लेश, आदि भौतिक क्लेश। यसले त त्यसैले जो व्यक्ति भगवानलाई जान्न चाहन्छ, श्रील प्रभुपाद बताउनुहुन्छ, उसले कमसेकम के गर्नुपर्छ? सत्वगुणमा रहेर कार्य गर्ने उसले प्रयास गर्नुपर्छ। यदि सत्वगुणमा उठ्न सकेन भने उसको जीवन के हुन्छ? रजोगुण र तमोगुणमा जाने हुँदा उसले आसुरिक स्वभावहरू उसमा विकसित हुन्छ। जब आसुरी स्वभाव विकसित भइसकेपछि उसको जीवनको मूल लक्ष्य के हुन्छ? म। भगवान केन्द्रबिन्दु हुनुपर्ने ठाउँमा उसको जीवनको केन्द्रबिन्दु के हुन्छ? म र मेरो सम्बन्धीहरू। तैपनि उसले म या आफूलाई चिन्छ? चिन्दैन। उसले यो शरीरलाई नै म सोचिराखेको हुन्छ। आत्मा विज्ञान सम्बन्धी ज्ञान उसलाई हुँदैन। र उनीहरू फेरि शास्त्र जब आउँछ, शास्त्रलाई के गर्छन् उनीहरूले? हावामा उडाइदिन्छन्, हो कि होइन? जब हजुरले भगवद्गीता पढ्नुभयो अनि आफ्नो टिचरलाई सेयर गर्नुभयो होला या आफ्नो मातापितालाई सेयर गर्नुभयो होला, त्यो पनि हामी जस्तै मान्छेले त लेखेको हो नि, हैन? कृष्ण राम पनि हामी जस्तै हो, तिमीहरू पनि राम्रो गर, तिमीहरूलाई पनि मान्छेले त्यसरी नै पूजा गर्छन्। यो भनेको के हो? भगवानको उपदेशप्रति ईर्ष्या गर्नु। र उनीहरूले गुरुको जो मेन आदेश छ यसलाई पनि के गर्छन्? उल्लङ्घन गर्छन् र शास्त्र विधानसँग कुनै सरोकार राख्दैन, जे सुकै गर्न तयार हुन्छन्, हो कि होइन? आजभन्दा 500 वर्ष अगाडिको समाजमा फर्केर हेर्नुहुन्छ भने कोही म्लेच्छ यवनले छुयो भने त्यो समाजबाट उसलाई निकालिदिन्थ्यो। रूप गोस्वामी, सनातन गोस्वामी त्यत्रो सारस्वत ब्राह्मण परिवारको हुनुहुन्थ्यो। त्यो मुस्लिम सरकारमा प्रधानमन्त्रीको पद स्वीकारेको कारणले उहाँको नाम नै चेन्ज भएको थियो, हो कि होइन? साकार मल्लिक र दबीर खस, रूप गोस्वामी र सनातन गोस्वामी नाम चेन्ज भएको। उनीहरूको मातहतमा काम गर्नु, उनीहरूसँग खानुको कुरा त छोडिदिनुहोस्, उनीहरूले छोयो या पानी छ्यापिदियो भने त्यो पनि मुस्लिम हुन्थ्यो। तर अहिले हाम्रो केही विचार छ? केही विचार छैन। जस्तो सुकै होस्, मलाई पैसा दिने बोस हुनु पर्यो, जस्तो सुकै व्यक्तिको चाकडी गर्नको लागि हामी तयार छौँ। र आमा बुबाको के शर्त हुन्छ? भक्ति गर, नगर्ने होइन, 4-5 वर्ष विदेश जा, राम्ररी पैसा कमा, अनि यो गर, अनि यो गर, अनि यो गर, अनि यो गर, अनि भक्ति गर। त्यति बेला गर्छ। त तपाईँ बच्चालाई सिकाउनुहोस्, बच्चाहरू तुरुन्तै गरिहाल्नु। तर बच्चा एउटा स्पिड पक्रिनु भयो भने फेरि पुरा जीवन उहाँले जहाँ गए पनि त्यसलाई मेन्टेन गर्न सक्नुहुन्छ। त्यसैले मातापिताको पहिलो कर्तव्य हो कि आफ्नो बच्चाहरूलाई सिकाउनु। त्यसरी शास्त्रहरूको उनीहरूले कुनै सरोकार राख्दैनन्। अहिलेको जो समाज जो छ, समाजका जो व्यक्तिहरू छन्, परिवारका व्यक्तिहरू छन्, देशका जति पनि छन् सबै उनीहरूको उद्देश्य के हो? जीवनको मूल उद्देश्य के हो? सबैजना हिरण्यकशिपु जस्तै हो। हिरण्यकशिपु भनेको हो ठुलो राक्षस हो। उसको जीवनको उद्देश्य के थियो? हिरण्य मतलब सुन, कशिपु मतलब गद्दा, सुनको गद्दामा बस्ने। त अहिलेको जो पुरै हाम्रो समाजको उद्देश्य के हो? टन्नै पढ्ने अनि राम्रो नोकरी गर्ने। नोकरी राम्रो हुन्छ? हुँदैन। अनि त्यसपछि धन कमाउने, के गर्ने? खाने। त्यो अहिलेको जो समाज हो। हिरण्यकशिपुको नि त्यही थियो, सबभन्दा ठुलो बनेर मोज गर्ने। हाम्रो जो समाजको उद्देश्य पनि यही हो कि राम्ररी कमाउने अनि खाने। चेतना कहाँ छ? खानामा मात्रै हो। मतलब यो चेतना के को हो? जानवरको हो, आफ्नो जीवनको उद्देश्य नबुझिकन। त्यसै उनीहरूले आफ्नै प्रकारको एउटा बाटो बनाएका छन् र पुरै मानव जीवनलाई उनीहरूले आसुरी मार्गतिर डोर्याएका छन्। त यस्तो व्यक्तिहरूको लागि एउटै मात्र उपाय श्रील प्रभुपाद बताउनुहुन्छ कि उनीहरूले यदि प्रमाणिक गुरुको आश्रयमा गए भने त गुरुले के गर्नुहुन्छ, उसलाई ओम अज्ञान तिमिरान्धस्य ज्ञानाञ्जन शलाकया, उसको जो आँखा छ यो आँखा बन्द आँखालाई ज्ञानको प्रकाशले के गर्नुहुन्छ, खोलिदिनुहुन्छ। त यो सम्भव छ। त यसरी उसले आफ्नो जीवनलाई सम्भव बनाउनुहुन्छ। यो एक प्रकारका भौतिकतावादी मानिसहरूको कथा हो। तर अब जो आध्यात्मिक जीवनमा आइसक्नु भएको छ या तथाकथित भक्ति जीवन या भक्ति आन्दोलनमा आउनु भएको छ त उहाँहरूको पनि स्थिति स्पष्ट छैन। त यहाँ एक प्रकारका जो व्यक्तिहरू छन् उनीहरू पुरै भगवानलाई तिरस्कार गरेर बाँच्ने। त यो व्यक्तिहरूलाई के बताइन्छ? भगवान छैन या भगवानको अस्तित्व छैन। यो प्रकारका जो व्यक्तिहरू छन् उनीहरूलाई के भनिन्छ? न अस्ति। न अस्ति मतलब केही छैन, नास्तिक भनिन्छ। तर अर्को प्रकारका व्यक्तिहरू जो भक्ति जीवनमा आएर या शास्त्रलाई मानेर फेरि त्यो जो विधि विधान पालन नगरी आफ्नै तरिकाले गर्न चाहने व्यक्ति, त यिनीहरूलाई के भनिन्छ? अपसम्प्रदाय। त हाम्रो जो परम्परा छ भगवानबाट ब्रह्माजी, ब्रह्माजीबाट नारदजी, यसरी हुँदै चैतन्य महाप्रभुबाट भक्ति विनोद ठाकुर, भक्ति सिद्धान्त सरस्वती ठाकुर, श्रील प्रभुपाद हुँदै जो शिक्षा आउँदैछ वेदको शिक्षा, यसलाई ब्रह्म माध्व गौडी परम्परा भनिन्छ। श्रील भक्ति विनोद ठाकुरको समयमा 13वटा अपसम्प्रदायहरू थिए। तिलक जस्तै, कण्ठी जस्तै, ड्रेस उस्तै, कार्य बेग्लै, अपसम्प्रदाय। जोडियो सम्प्रदाय शब्द, तर अपसम्प्रदाय, उनीहरूले सम्प्रदायको शिक्षालाई पालन गरेका थिएनन्। त्यसरी पछि फेरि गौडी मठमा भक्ति प्रज्ञान केशव स्वामी महाराजले 39 प्रकारका अपसम्प्रदायहरूको उहाँले उल्लेख गर्नुभएको छ। त कैयौँ अपसम्प्रदायहरू छन्। अपसम्प्रदायको आधार भनेको के हो? सहजियापन्थी। सहज शब्द बुझ्नुहुन्छ सजिलै। त्यसरी अपसम्प्रदायको मेन आधार भनेको के हो? सहजिया, भक्तिलाई एकदम सहज रूपमा लिने। र उनीहरूले यी सहजियाहरूले के गर्छन्? कृष्ण तत्त्व, भक्ति तत्त्व, भगवान, प्रेम भावलाई एकदम इजी लिन्छन्, सजिलै गरी लिन्छन्, सहज रूपमा यसलाई स्वीकार गर्छन्। त यो सबैमा छ। वैदिक सनातन संस्कृति या परम्परा मान्नेमा मात्र होइन, क्रिस्चियनिटी, इस्लाम सबैमा छ यो। कोही पनि त्यो बुक एक प्रकारले एक प्रकारका व्यक्तिहरूको उद्धार गर्नको लागि दिएको ज्ञान हो, भगवानका जो प्रिय दूतहरू या भगवानका पुत्रहरूद्वारा, तर त्यसलाई पनि उनीहरू मान्दैनन् या त्यसलाई पनि मानिसहरूलाई सजिलो हुने गरी। जस्तै एक प्रकारका धार्मिक व्यक्तित्वहरू छन्, हो, खुन खानु हुँदैन, त्यसैले उनीहरू मासु किनेर ल्याउँछन् अनि मजाले पखालेर खुन फ्यालेर खान्छन्, यो हाम्रो धर्म हो। अर्को प्रकारका छन् हिन्दूहरू, माथिबाट काटेर खान्छन्, त्यो जानवरलाई धेरै दुःख हुन्छ, त्यसैले हामी बिस्तारै हाम्रो धर्म श्रेष्ठ हो, उनीहरू माथिबाट काट्छन्, हामी तलबाट काट्छौँ। त यो इन्द्रिय तृप्तिलाई उनीहरूले धर्मको रूपमा परिवर्तन गरेर यही अनुसार उनीहरूले पालन गरिरहेका हुन्छन्। त त्यसरी नै भक्तहरूमा पनि यो आइरहेको छ, हामीमा पनि यो बिस्तारै बिस्तारै छिरिरहेको छ। भक्ति सिद्धान्त सरस्वती गोस्वामी महाराजले जरैदेखि यी अपसम्प्रदायहरूलाई उखालेर फ्यालिसकेपछि फेरि उहाँले भन्नुभएको थियो यी सहजियाहरू फेरि आउनेछन्।
त यी जो उहाँले जो फ्याल्नुभयो उनीहरूलाई के बताएको थियो? पुरातन सहजियाहरू, अहिलेका मोडर्न सहजियाहरू। किन समय पनि आधुनिक भइसक्यो यसरी। त श्रील प्रभुपाद भन्नुहुन्छ यी जो सहजियाहरू हुन्छन् यी एकदमै धेरै खतरनाक हुन्छन्। किनभने अपसम्प्रदायको आधार के हो? सहजिया हो। सहजियाहरूको आधार के हो? भोग गर्नु, इन्द्रिय तृप्ति गर्नु सहजियाहरू। वृन्दावन यात्रामा जानु हजुरले केही झलक देख्नुभयो होला। पुरुषहरू थिए, मजाले सेभ गरेका थिए, अनि के भन्छ यहाँ गहनाहरू लगाएका थिए, लिपस्टिक लगाएका थिए, हैन, जामा लगाएका थिए, ठुलो ठुलो घुङ्ग्रू लगाएका थिए, हैन। त उनीहरूले राधा उनीहरू भन्नु, राधा गोपीहरू, हैन। त यस्तो प्रकारको हुने। त्यसैले श्रील प्रभुपाद भन्नुहुन्छ यिनीहरू धेरै खतरनाक हुन्छन्। त यसरी श्रील प्रभुपादले अन्य छोडौँ, श्रील प्रभुपादले दिनुभएको जो यो शुद्ध कृष्ण भक्ति आन्दोलन छ यसमा पनि बिस्तारै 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 यसको प्रवेश भइरहेको छ। तर यो अहिले होइन, श्रील प्रभुपादको टाइममा पनि प्रवेश गरिसकेको थियो। त श्रील प्रभुपादले एक्लै यो हजारौँ शिष्यहरूलाई गाइड गर्नुहुन्थ्यो, चिठीको माध्यमद्वारा, हैन, कैयौँ माध्यमद्वारा दिनुहुन्थ्यो। त त्यति बेलाको एउटा फेमस थियो कि रक ब्यान्ड त्यति बेला एकदम फेमस थियो। अहिलेको फेमस के छ? अहिले यो फेमस छ, हैन। अब तर श्रील प्रभुपादले यो पश्चिमी देशहरूमा जो चलिरहेको थियो त बिस्तारै बिस्तारै नेपाल भारतमा पनि यो आयो। त यसमा पनि महामन्त्र नै गाइन्छ। तर श्रील प्रभुपाद के चाहनुहुन्थ्यो? तस्मात् शास्त्रं प्रमाणं ते। फेरि हामी शास्त्र प्रमाणबाट खोज्छौँ के भगवान योबाट प्रसन्न हुनुहुन्छ या हाम्रो आचार्यहरू प्रसन्न हुनुहुन्छ। निर्णय हामीले के गर्न सक्छौँ? केबाट? शास्त्रबाटै गर्न सक्छौँ। त श्रील प्रभुपादले यो चाहनुहुन्न थियो। सार्वजनिक रूपमा यी कार्यक्रमहरू हुन्छन् के को लागि? पब्लिकहरूलाई आकर्षण गर्नको लागि। तर हाम्रो उद्देश्य के हो? पब्लिक हामीप्रति आकर्षित हुन्। जस्तै बजारमा एकदम स्त्रीहरू नग्न हिँड्छन्, उनीहरूको उद्देश्य के हो? सबै पुरुषहरू मप्रति आकर्षित हुन्। फेरि पुरुषहरूको जो कपालको जो स्टाइल हुन्छ पुरा जुरेली जस्तो हुन्छ, कसैको हुन्छ, उनीहरूको उद्देश्य के हो? स्त्रीहरू मप्रति आकर्षित हुन्। तर भक्तहरूको उद्देश्य के हो? कृष्ण हामीप्रति आकर्षित हुनुहोस् या म मेरो मनलाई भगवान कृष्णप्रति लगाउन सकौँ, यो हो नि हाम्रो उद्देश्य, हैन? तर यदि हामीले यो भेलालाई आकर्षण गर्यौँ भने के फाइदा भयो त? अहिले पनि ब्यान्डहरू छन्, इन्डियामा पनि छन्, तर उनीहरू के गर्छन्? त्यहाँ कृष्णको प्रसिद्धि हुन्छ या त्यो ब्यान्डका सदस्यहरूको प्रसिद्धि बढ्छ? कृष्णको त्यहाँ नाम साम केही हुँदैन, नाम गाइरहेको हुन् पब्लिकलाई आकर्षण गर्नको लागि, तर पुरै पोस्टरदेखि लिएर सबै भिडियोदेखि लिएर उनीहरूकै हुन्छ। त एकपटक श्रील प्रभुपादलाई उहाँको शिष्यले सोध्नुभयो के हामी गिटार बजाउन सक्छौँ हाम्रो कीर्तनमा? त श्रील प्रभुपादले के भन्नुभयो? सकिन्छ, तर यसले मानिसहरूको हृदयलाई शुद्ध गर्दैन। किन? चैतन्य महाप्रभुको परम्परामा हामी के गर्छौँ? मृदङ्ग र करताल। त यसै प्रसङ्गमा महात्मा दास जो श्रील प्रभुपादको शिष्य हुनुहुन्छ, उहाँ आफ्नो जो सम्झनामा लेखिएको जो पुस्तकमा बायोग्राफी अफ ग्लोरिफिकेसन श्रील प्रभुपादमा उहाँ लेख्नुहुन्छ, जब म भ्यान्कुभर मन्दिरको अध्यक्ष थिएँ त्यति बेला मैले सोचेँ कि एउटा यस्तो रक ब्यान्ड, त्यति बेला पुरा रक ब्यान्ड फेमस थियो किनभने हिप्पीहरूको पुरै सङ्ख्या थियो। त उहाँले सोच्नुभयो कि यो रक ब्यान्ड बनाउने।
फेरि श्रील प्रभुपादलाई उहाँले लेख्नुभयो, यदि हामीले रक ब्यान्ड बनायौँ भने हामी प्रसिद्ध हुन्छौँ, प्रचार पनि बढ्छ, धेरै मानिसहरूलाई थाहा हुन्छ अनि हामीलाई पैसा पनि आउँछ। श्रील प्रभुपादले उत्तरमा के लेख्नुभयो, तिमी कहिले पनि प्रसिद्ध हुन सक्दैनौ, यो सबै बकवास हो। त्यही पनि तिमी प्रसिद्ध भयो भने त्यसको के काम? यदि कृष्ण प्रसिद्ध हुनुभयो भने, कृष्ण फेमस हुनुभयो भने यो राम्रो हो। त्यसैले हामी हरेक दिन गाउँछौँ कि येबे जस घुसुक त्रिभुवन। शिष्यको कार्य आफूलाई फेमस गराउनु होइन, के गर्नु हो? गुरुको प्रसिद्धि गाउनु, गुरुको महिमा गाउनु। त्यसैले श्रील प्रभुपादले भन्नुभयो, तिमी भ्यान्कुभर मन्दिरमै बस, त्यहीँ उत्साहपूर्वक कीर्तन गर, बस। उहाँले यो आदेश दिनुभयो। त यसरी श्रील प्रभुपादले जे भन्नुभएको छ त्यही अनुसार हामी गरिरहेका छौँ त? यदि गरिरहेका छैनौँ र आफ्नै तरिकाले गरिरहेका छौँ भने यो प्रचारको नाममा के हो? एक प्रकारको सहजियापन्थी। किनभने गुरुको आज्ञाको उल्लङ्घन। यहाँ तात्पर्यमा के लेख्नुहुन्छ श्रील प्रभुपाद? तिनीहरू गुरुको आदेशको उल्लङ्घन गर्छन् र शास्त्र विधिसँग कुनै सरोकार राख्दैनन्। जस्तै हामी प्राय इस्कोनको जति पनि भक्तहरू हुनुहुन्छ, प्राय हामी बोल्छौँ। के को लागि बोल्छौँ? ए उनीहरू यस्तो कीर्तन गर्छन्, उनीहरू यस्तो कीर्तन गर्छन्। खासमा कीर्तन शास्त्र अनुसार हुन्छ, हरे नाम हरे नाम हरे नाम एव केवलम, हरे एति षोडश अङ्क नाम नाम कलिकल्मष नाशनम नात परतर उपाय सर्ववेदेषु दृश्यते, हामी यो भन्छौँ। फेरि अरू मानिसहरू कीर्तन गरे भने के कीर्तन गर्छन् होला? गाउनुहोस् एकचोटि। हामीलाई बरा क्षेत्रमा सुनाएका थिए ती काठमाडौँका मानिसहरूले, हे कृष्ण आइदेऊ न छम छम नाचेर। श्रील प्रभुपाद के भन्नुहुन्थ्यो? कृष्ण तुम्हारे बाप के नौकर नहीं है, जब तुम बोलाओगे तो वो आएंगे। त फेरि यो जो प्रवृत्ति छ यसले भगवानलाई प्रसन्न बनाउन सक्दैन। श्रील प्रभुपादले एकपटक आफ्नो शिष्यलाई लेख्नुभयो, तिमी के चैतन्य महाप्रभु भन्दा बुद्धिमान छौ? चैतन्य त्यो सिद्ध स्वरूप प्रभु एकजना हुनुहुन्थ्यो, उहाँलाई लेख्नुभएको पत्रमा जब उहाँले यो प्रस्ताव राख्नुभयो कि यसरी चाहिँ हाम्रो प्रचार बढ्न सक्छ, त श्रील प्रभुपादले भन्नुभयो, तिमी चैतन्य महाप्रभु भन्दा जान्ने छैनौ, मृदङ्ग करताल यही नै हो। देख, हरिशौरी प्रभुको जो ट्रान्सेन्डेन्टल डायरी छ, यो डायरीमा बताइएको छ। उहाँ भन्नुभयो कि हे सिद्ध स्वरूप, तिमीले यो जो रक ब्यान्ड छ त्यसलाई छोड, नभए तिम्रो पतन हुन्छ। पछि गएर उहाँले इस्कोनमा रहेर गर्नु भएन, इस्कोनभन्दा बाहिर रहेर यो अर्कै ग्रुप बनाएर त्यसमा उहाँले गर्नुभयो। त्यसरी हामीले जो यो प्रवृत्तिहरू छ त यसलाई के गर्नुपर्छ? त्याग्नुपर्छ। यो सबै सहजिया हो। फेरि अर्को प्रकारको सहजियापन हामी देख्न सक्छौँ। कीर्तन चलिरहेको हुन्छ, कीर्तन गर्ने जो व्यक्तिहरू हुन्छन् मृदङ्ग कर्तालै बजाइरहेका हुन्छन् अनि हरे कृष्ण महामन्त्र नै गाइरहेका हुन्छन्, तर उनीहरूको जो बस्ने कीर्तनको लागि बस्ने जो स्थिति छ एकदमै आश्चर्यजनक हुन्छ। र उनीहरूको दाढी पुरा बुच्चडको जस्तो हुन्छ, जस्तो काटेको, माथि केही छैन, हैन, यहाँ छैन दाढी, अनि त्यसपछि कपडा उनीहरूको ढङ्गको हुँदैन, यत्रो यत्रो मसल, त्यसमा टाटुहरू, हैन, अनि मृदङ्ग जोडले त्यो भगवान्को प्रसन्नताको लागि कहाँ हो? फेरि पुरा माताजी प्रभुजी पुरा मिक्स, हैन, त्यो के हो? सहजियापन। श्रील प्रभुपादले हामीलाई यस्तो सिकाउनु भएन। र फेरि अहिले देख्न सक्नुहुन्छ नयाँ नयाँ गानाहरू बनाइरहेका हुन्छन्।
फिल्मको गीतमा, पप गीतमा गिटारहरू बजाएर के हो यो? कृष्णलाई सन्तुष्ट गर्न त्यति सजिलो छैन। तपाईँ फिल्मको गीतमा, लोकगीतमा गिटार बजाएर अनि गाउनुहुन्छ अनि कृष्ण प्रसन्न हुनुहुन्छ, यो होइन। तर अरू अडियन्स भने प्रसन्न हुन सक्छन्, तपाईँका भ्युजहरू बढ्न सक्छन्, मानिसहरूले प्रशंसा गर्न सक्छन्, होइन? त यो इस्कोन एउटा मनोरञ्जन गर्नको लागि श्रील प्रभुपादले ब्रान्ड बनाइदिनु भएको होइन, यो हामीले बुझ्नुपर्छ। इस्कोन शुद्ध कृष्ण भक्ति प्रचारको लागि उहाँले दिनुभएको। त फेरि यसैमा पनि हामीले के गर्नुपर्छ त? सेवा भाव एउटा हुनुपर्छ। अर्को के हुनुपर्छ? पुस्तकमा श्रील प्रभुपाद के लेख्नुहुन्छ यो हामीले जान्नुपर्छ। जस्तै हामी शास्त्रमा पढ्छौँ के यति षोडशाङ्क नाम नाम कलिकल्मष नाशनम। यो जो 16 शब्दले बनेको जो महामन्त्र, तर अहिले हजुरहरूले महामन्त्र सुन्नुहुन्छ, कति शब्दले बनेको होला? 16 होला। हरे कृष्ण हरे कृष्ण बिचमा ओ, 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 कति शब्द भयो? धेरै शब्द भयो। त किन त्यो ब्रह्माजी जो नारदजी कैयौँ जो आचार्यहरूलाई भन्नु 16 अङ्कले भनेको, तर यो 16 कहाँ भयो? अर्को प्रकारको हेर्न सक्नुहुन्छ सहजियापन्थी। जय श्री कृष्ण चैतन्य चैतन्य प्रभु नित्यानन्द नित्यानन्द। श्रील प्रभुपादको टाइममा कहाँ थियो? थिएन। त बिस्तारै बिस्तारै छिर्दै जान्छ। तर तपाईँ एउटा छिराउने व्यक्ति हुन सक्नुहुन्छ, फेरि त्यसलाई साफ गर्न सजिलो छ। एकपल्ट तपाईँ गलत सिकाउनु भयो अनि फेरि त्यसलाई तपाईँ सफाइ गर्न सक्नुहुन्छ? सक्नुहुन्न। त्यो संस्थाको लागि एउटा के हुन्छ, कलङ्क छोडेर जानुहुन्छ। अहिले श्रील प्रभुपादले ग्रन्थ दिनुभयो, उहाँको रेकर्डिङहरू छन्, उहाँको भिडियोहरू छन्, उहाँको अडियोहरू छन्, उहाँको लेटरहरू छन्, तैपनि हामी बदमासी गरिरहेका छौँ भने हामीभन्दा ठुलो बदमास को हुन सक्छ? त यो सबै सहजिया हो। थुप्रै सहजियाहरू छन्, के कतिको कुरा गर्ने, हजारौँ पुग्छन्। त यस्तो सहजियापन्थीको कुनै अन्त्य छैन। त त्यसैले जो कीर्तन छ केवल आनन्द भगवानको प्रसन्नताको लागि हुनुपर्छ। यो आचार्यले हामीलाई बताउनु भएको छ कसरी भगवानलाई आनन्द मिल्छ। फेरि अर्को भइरहेको छ के, देश काल परिस्थिति अनुसार हामीले हाम्रो प्रचारलाई के गर्नुपर्छ, चेन्ज गर्नुपर्छ। अनि मान्छेहरू हामीप्रति आकर्षित हुन्छन्। त्यो प्रचार भयो। देश काल अनुसार तपाईँले प्रचार गर्नुभयो, प्रचारको पद्धतिलाई प्रचार गर्नुभयो भने तपाईँले उनीहरूलाई प्रचार गर्नुभयो, उनीहरूले तपाईँलाई प्रचार गरे। तपाईँ चेन्ज हुनुभयो भने त्यो त प्रचार उनीहरूले गरे। हामीले प्रचार गर्ने, जस्तै श्रील प्रभुपादले प्रचार गर्नुभयो, के गर्नुभयो, ती हिप्पीदेखि लिएर ती संसारका सबै मानिसहरूलाई के गर्नुभयो, धोती कुर्ता, वैष्णवी ड्रेस सबै लगाइदिनु भयो। अब हामी चाहिँ यो सबै छोडेर फेरि उनीहरू जस्तै भएर प्रचार गर्न चाहन्छौँ भने के भयो, हामी प्रचारित भयो, उनीहरू प्रचार गरे, उनीहरूले हामीलाई प्रचार गरे। त देशकाल पात्र अनुसार कसरी गर्ने, कति गर्ने, त्यो पनि आचार्यले निर्धारण गर्नुहुन्छ, हामी आचार्य होइन। अब यसरी हामीले हेर्दा के हुन्छ, हामीले थोरै कार्य गर्छौँ, त्यसबाट समाजमा, भक्त समाजमा, अरू बाहिरी समाजमा या पुरै आन्दोलनमा कस्तो प्रभाव पर्छ त्यो हामीले हेर्नुपर्छ। फेरि ठुल्ठुला अन्य कार्यक्रमहरू, फेरि ठुला ठुला भक्तहरू मोटिभेसनल स्पिच दिन्छन् भक्तको नाम। केही दिन अगाडि एउटा व्यक्तिलाई प्रश्न गरिएको थियो, इस्कोनको एकदम फेमस हो। तब उसलाई सोध्यो त्यो के भन्छ पोडकास्ट गर्ने व्यक्तिले, इस्कोन र त्यो घोषोमा के फरक छ?
फेरि ऊ व्यक्तिले भन्यो कि, त्यो व्यक्तिले भन्यो कि भन्नुभयो, ब्रह्मचारी निकै सिनियर हो, उहाँले भन्नुभयो कि हामी र उहाँहरू एउटै हो, केही फरक छैन। कुछ विचारों से बदलते हैं, कुछ पुस्तकों से बदलते हैं। कसरी एउटै हो? जो व्यक्तिले पुरा भगवद्गीताको धजिया उडायो, पुरा बेइज्जत गर्यो, ऊ कसरी एउटै हुन सक्छ? त उनीहरू किन यसो भन्छन्? आफू प्रसिद्ध बन्नको लागि। त यो मोटिभेसनल स्पिकरहरू सब बकवास हुन्। के भन्छन्? You can, तिमी गर्न सक्छौ। त्यो त हाम्रो आमा बुबाले भन्न सक्नुहुन्छ, भन्न सक्नु, तिमी गर्न सक्छौ, पढ्न सक्छौ। किन फेरि पैसा तिरेर उनीहरूसँग जाने? यो त फेरि अर्को सहजियापन्थी छ, के छ? हामीहरू ठुला ठुला वृन्दावनका ठुला ठुला बाबाहरूसँग श्रील प्रभुपादले भने नभेट्नु उनीहरूसँग, उनीहरू के हुन्छन्? खतरनाक हुन्छन्। किन खतरनाक हुन्छन्? के भन्छन् उनीहरू? कसैको भेट भएको छ कोही बाबा या बाबाका चेला चपेटाहरूसँग? ओहो प्रभुजी हरे कृष्ण हरे कृष्ण, तपाईँलाई लाग्छ बा तपाईँ त इस्कोन कस्तो ठुलो संस्था, अब तपाईँलाई लाग्छ ओहो यो त कस्तो राम्रो मान्छे। एकैछिन बस्दै जानुहोस्, के भन्छन्? प्रभुपाद त 54 वर्षसम्म गृहस्थै जीवनमा बस्नुभएको थियो, उहाँलाई त त्यस्तो केही थाहा थिएन, मेरो गुरु त पहुँचे हुए हे। त त्यसैले तपाईँहरू मेरो गुरुसँग आउनुभयो भने के गर्नुहुन्छ? मेरो गुरुले तपाईँलाई आफ्नो स्वरूप बताइदिन सक्नुहुन्छ। अनि बिस्तारै बिस्तारै आफ्नो स्वरूप देख्ने चक्रमा उसकै विरूप हुन्छ, केही समयपछि ऊ गायब हुन्छ। त्यसैले हामीले यस्तो व्यक्तिहरूबाट बच्नुपर्छ। अब हाम्रो एकदम हामी जसले लिडर मानेका छौँ, आदर्श मानेका छौँ, श्रील प्रभुपादको शिष्य सन्यासीहरू 30-40 वर्ष, फेरि उहाँहरू गएर वृन्दावनमा कोही बाबाहरूसँग दण्डवत गरेर हरे कृष्ण महामन्त्रमा रुचि कैसे आएगी प्रश्न गर्नुभयो भने हामीलाई के लाग्ला? हामीलाई श्रील प्रभुपादको जो निर्देशनप्रति विश्वास लाग्ला? नयाँ भक्तहरूलाई लाग्दैन। 40 वर्षको सन्यासी गएर कोहीसँग यो प्रश्न गरिरहेको छ, उसलाई 40 वर्षदेखि यो नाममा रुचि छैन भने, हैन? त्यसैले फेरि उनीहरू भन्छन् 16 मालामा केही हुँदैन, 64 गर्नुहोस्। तर श्रील प्रभुपादले भन्नु होइन, 16 भ्यायो भने बढाउन सकिन्छ। उहाँले भन्नु मिनिमम 16 राउन्ड, तर हामीसँग त्यत्रो समय छैन कलियुगको उसँग। त यो एक प्रकारको छ। अर्को प्रकारको अर्चा विग्रह सेवामा भगवानको श्रृङ्गारमा आफ्नो आफ्नो तरिका प्रस्तुत गर्ने। जस्तै क्रिसमसको टाइममा हेर्नुहुन्छ भने मानिसहरू त्यो जोकर टोपी आफ्नो बच्चालाई पनि कृष्णलाई पनि एउटा घरमा होइन मन्दिरमै पनि लगाइरहेका हुन्छन्, त्यो पनि राम्रो होइन। त यसरी हामीले यो जो सहजियापन्थीबाट हामी बच्नुपर्छ। अर्को छ कथाको रूपमा पनि, कथा पनि श्रील प्रभुपादले जसरी भन्नुहुन्छ त्यसरी। त प्राय जस्तो अहिले किन भन्दैनन् श्रील प्रभुपादले भने जस्तै? किनभने उनीलाई डर हुन्छ काहीँ मेरो फलोवरहरू जाने हुन् कि। प्राय जस्तो आफ्नै कथा, अनि म कलेजमा के गर्थेँ बस यति नै, त अरूलाई जस्तो राम्रो लाग्छ त्यही भन्ने, हैन? त्यो पनि के हो? सहजिया हो, सजिलै मानिसहरूलाई। तर हेर्नु भागवत कथा नै हेर्नुहुन्छ, परम पूज्य राधा गोविन्द गोस्वामी महाराजको कथा सुन्नुहोस्, एक विषयमा 7 दिन बोल्नुहुन्थ्यो, पुरै गहिरी र मानिसहरूको पुरा अहङ्कारलाई उहाँ काट्नुहुन्थ्यो, र पुरै तत्त्व ज्ञानसहित उहाँले कथा दिनुहुन्थ्यो। त यसरी हामीले यो सबै स्थितिबाट बच्नको लागि हामीले के गर्नुपर्छ, कसरी बच्न सकिन्छ? श्रील प्रभुपादका जो ग्रन्थहरू छन् यसलाई राम्ररी पढ्ने, अनि श्रील प्रभुपादको प्रवचन सुन्ने, श्रील प्रभुपादका पत्रहरू उहाँले शिष्यलाई लेख्नुभयो पत्रहरू, त्यसपछि कन्भर्सेसनहरू, मर्निङमा कन्भर्सेसन, यो सबै रेकर्डिङ छ। यसलाई सुन्यो भने हामी आफू पनि यो सहजियापन्थीबाट बच्न सकिन्छ, फेरि यसबाट फेरि अरूलाई पनि बचाउन सकिन्छ। तर हामी पुस्तक पढ्दैनौँ भने हामीलाई वास्तविक रूपमा केही थाहा हुँदैन र सबैले जे जे गरिरहेका छन् त्यो पनि राम्रै लाग्छ। किन? हामी कसैको चित्त दुखाउन चाहँदैनौँ। उहाँ प्रभुजीले भन्नुभयो ठिकै छ, उहाँले भन्नुभयो ठिकै छ, होइन?
ठिक भगवानले जे भन्नुभयो श्रील प्रभुपादले आफ्नो ग्रन्थमा त्यही दिनुभयो, त्यही ठिक हो। यदि हामी इस्कोनमा बस्छौँ भने त्यो अनुसार हामीले कार्य गर्नुपर्छ। त्यसैले हजुरहरू सबैलाई अनुरोध छ कि श्रील प्रभुपादका जो ग्रन्थहरू अध्ययन गर्नको लागि समय निकाल्नुहोस्, प्रवचन सुन्नको लागि समय निकाल्नुहोस्। यसबाट हामीले आफ्नो जीवनलाई सफल बनाउन सक्छौँ। र चैतन्य महाप्रभुले जो विधि दिनुभयो सजिलो विधि, यो सजिलो विधि हामीले अरूलाई पनि दिन सक्छौँ र आफ्नो जीवनलाई धन्य बनाउन सक्छौँ। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। यहाँ यो कक्षा समाप्त हुन्छ। यदि हजुरहरूको केही प्रश्न, सल्लाह, सुझावहरू छन् भने सोध्न सक्नुहुन्छ। केही प्रश्न कसैको? हजुर,
जस्तै हामी इस्कोनमा चाहिँ हामी सकेसम्म वैदिक संस्कृति अनुसार प्रचार प्रसार गरिरहेका हुन्छौँ, तर अहिलेको युग भनेको चाहिँ बदलिँदो युग हो, जहाँ कालखण्ड, समय, परिस्थिति अनि फेरि साइन्स टेक्नोलोजी जस्ता कुराहरू पनि आइसकेको कारणले गर्दा चाहिँ हामी कतिको वैदिक संस्कृति अनुसार नै प्रचार प्रसार गरेर चाहिँ मनुष्यहरूलाई चाहिँ हाम्रो मुभमेन्टको बारेमा चाहिँ भन्न सक्छौँ, या कि हामीले के हो जस्तै अब अहिले हजुरले भने जस्तै अब भजन साँझ अनि यो स्टेज प्रोग्रामहरू जुन चलिआएको छ त्यो अनुसार गर्दा इफेक्टिभ होला कि हामीले वैदिक संस्कृति अनुसार नै हामी जानुपर्छ, कन्टिन्यू गर्नुपर्छ? किनकि यो प्रश्न किन पनि भन्दाखेरि हाम्रो इस्कोनमा पनि कतिपय सेन्टरहरूमा चाहिँ अहिलेको वेस्टर्न तरिकाले नै हाम्रो प्रचार प्रसार भएको देखिरहेका हुन्छौँ। त्यही भएर।
हरे कृष्ण। उहाँको प्रश्न छ, जो वैदिक जो संस्कृति हामी अपनाइरहेका छौँ त अहिलेको समयमा त यही अनुसार हामीले प्रचार गर्दाखेरि प्रभावकारी हुन्छ या अन्य जस्तै विभिन्न के साँझ, भजन साँझ, त यस्तो यसको बारेमा केही चर्चा अगाडि पनि भयो त स्टेज प्रोग्रामहरू त यसबाट सम्भव हुन्छ।
भजन साँझ।
त हामीले के गर्नु पर्यो? भगवद्गीता नै, भगवद्गीतातिरै फर्केर हेर्नु पर्यो। फेरि भगवद्गीतामा भगवान के भन्नुहुन्छ? पूर्वै पूर्व, जस्तै पूर्व जो आचार्यहरूले पूर्वै पूर्वतरम कृतम, पूर्ववर्ती आचार्यले जे गर्नुभयो त्यसलाई नै दोहोऱ्याउने मात्रै हो हामीले। श्रील भक्ति सिद्धान्त सरस्वती गोस्वामी महाराजले त्यही गर्नुभयो, श्रील प्रभुपादले त्यही गर्नुभयो। अब हामी नयाँ नयाँ तरिका अपनाउँछौँ, स्टेज प्रोग्राम गर्छौँ भने स्टेज प्रोग्राममा के गर्छौँ? मातापिता स्टेजको तल बस्नुहुन्छ अनि सिनियर ब्रह्मचारीहरू पनि स्टेजको अगाडि बस्छन् अनि सन्यासीहरू पनि डन्डा लिएर बस्छन् स्टेजको अगाडि, अनि आफ्नै शिष्य र आफ्नै छोरी स्टेजमा नाचेको हेर्छन्। के यो वैदिक संस्कृति हो? वैदिक संस्कृतिमा आफ्नो छोरीलाई स्टेजमा नचाएर अनि बाबुआमाहरू हेर्थे? हेर्दैन थिए। माताहरूको एकदम उच्च स्थान हुन्थ्यो। त त्यसैले त्यो कस्तो वैदिक संस्कृतिको प्रचार हो? शास्त्रमा त कोही सन्यासी ब्रह्मचारीहरूलाई स्त्रीहरूले गाएको सुन्न, स्त्रीहरूले नाचेको हेर्न, अरू विभिन्न पाँचवटा कार्य गरिरहेको हेर्न वर्जित गरिएको छ। अनि हामी श्रील प्रभुपादले वैदिक संस्कृति दिनुभयो यो प्रचार गर्ने न्युमा आफ्नो इन्द्रिय तृप्तिको लागि, अनि हामी आफ्नै छोरीहरूलाई आफ्नै शिष्यहरूलाई चाहिँ स्टेजमा नाचेको अनि हामी हेर्न चाहन्छौँ भने के वैदिक संस्कृति हो? के श्रील प्रभुपादले यो गर्नुभयो? यति हेर्दा भइहाल्यो। अनि श्रील प्रभुपादले प्रचार गर्नु भएन? श्रील प्रभुपादले प्रचार गर्नुभयो कि गर्नु भएन? गर्नुभयो। मानिसहरू उहाँसँग जोडिए कि जोडिएनन्? तर मानिसहरूको भनाइ छ कि हामी श्रील प्रभुपाद जस्तो प्युरिटीको लेभलमा छैनौँ, त्यसैले हामी त्यहाँ तल झरेर प्रचार गर्छौँ। अरे आफू किन तल झर्नु कमसेकम अरूलाई, अरू त बचिरहेछन्, ऊ तल झरेर अरूलाई पनि तल झारिरहेको छ, जरुरी छैन।
तपाईले यदि आफ्नो शुद्धता मेन्टेन गर्नुभयो, मानिसहरू आफै आउँछन्, खोजी खोजी आउँछन्। श्रील प्रभुपादलाई खोजी खोजी मानिसहरू गए। त्यसैले यो जो स्टेज प्रोग्राम कन्सेप्ट छ, यो कन्सेप्ट छ, यो कली इस्कोनमा इन्ट्री गरेको मात्रै हो। प्रचारको बहाना लिएर कली हाम्रो संस्थाभित्र प्रवेश गरेको हो। त्यसैले स्टेज प्रोग्राम त हुन्छ, तर स्टेजमा को बस्नुहुन्छ? सन्यासी बस्नुहुन्छ अनि प्रवचन गर्नुहुन्छ, अरू सबै मानिसहरूको कल्याण हुन्छ। न कि सन्यासी बस्नुहुन्छ अनि त्यो डान्स हेर्नुहुन्छ। त्यो वैदिक संस्कृति होइन। हरे कृष्ण,
हरे कृष्ण प्रभुजी। यहाँ इस्कनमा हाम्रो कृष्ण भगवान, हरे कृष्ण प्रभुजी, इस्कनमा चाहिँ हामी भगवान कृष्णको मात्र पूजा गर्छौँ होइन, तर अरू मन्दिर मठ मन्दिर हुँदी चाहिँ अरू भगवानहरूको पूजापाठ पनि गरिन्छ र फेस्टिभलहरू पनि मनाइन्छ, जस्तै कि दुर्गा पूजा अनि लाइक नवरात्रिमा शिवरात्रिहरू मनाइन्छ। अनि त्यसरी उहाँहरूको फेस्टिभल मनाइन्छ। तर यहाँ चाहिँ किन त्यस्तो फेस्टिभल मनाइँदैन? लाइक अब मनायो भने त धेरै धेरै भक्तहरूको जनसङ्ख्या पनि बढ्छ नि त, त्यस्तो चाहिँ किन हुँदैन?
हरे कृष्ण। उहाँको प्रश्न छ कि अन्य थुप्रै जो मन्दिरहरू छन् जहाँ मानिसहरूको सङ्ख्या बढी हुन्छ, प्रचार पनि बढी भइरहेको छ, त त्यहाँ विभिन्न फेस्टिभलहरू सबै मनाइन्छन्। त यहाँ पनि यदि हामीले त्यसरी मनायौँ भने मानिसहरूको धेरै सङ्ख्या बढ्न सक्छ, उहाँको प्रश्न छ। त श्रील प्रभुपादले एउटा चाणक्य पण्डितको एउटा नीतिबाट एउटा श्लोक उद्धृत गर्नुहुन्छ, एकश्चन्द्र तमोहन्ति किं न तारा गणैरपि। एउटा जो चन्द्रमा छ प्रकाश प्रदानको लागि पर्याप्त छ, लाखौं टिमटिमे ताराहरूको केही आवश्यकता छैन। अर्को एउटा श्लोकमा बताउनुहुन्छ, एउटा जो गुणी पुत्र हुन्छ उसले पुरा कुललाई के गर्छ? प्रकाश गर्छ। तर एउटा त्यस्तो कुपुत्र छ त्यो कुललाई पुरै नष्ट गरिदिन्छ। जस्तै उदाहरण दिनुहुन्छ, यदि एउटा जङ्गलमा एउटा चन्दनको वृक्ष छ भने त्यो पुरै जङ्गल के हुन्छ? प्रसिद्ध हुन्छ। तर अर्को एक प्रकारको जो रुख हुन्छ जसको घर्षणले आगो उत्पन्न हुन्छ, पुरै जङ्गल नै स्वाहा हुन्छ। त श्रील प्रभुपादले भन्नुभयो कि हिराको जो दोकान हुन्छ त्यहाँ धेरै मानिसहरू जाँदैनन्, कस्टमर एकदमै कम हुन्छन्। तर सुनभन्दा कम छैन, हराएमा डर छैन, त्यहाँ धेरै व्यक्तिहरू जान्छन्। यसको मतलब त्यो धेरै महँगो हो या त्यो धेरै मूल्यवान हो या धेरै मानिसहरू गइरहेका छन्, त्यो उच्च वस्तु हो होइन। त्यसैले श्रील प्रभुपादले भन्नुभयो हामीलाई धेरै भिड, भेडा बाख्राहरूको भिड जम्मा गर्नु छैन। र भगवानले भगवद्गीतामा पनि भन्नुहुन्छ, मनुष्याणाम सहस्रेषु कश्चित् यतति सिद्धय यतातामपि सिद्धानाम कश्चिन् माम वेत्ति तत्त्वतः। त यो एउटा बुझाइ हो। त अर्कोतर्फ मानिसहरू किन देवी देवताहरूको पूजा गर्छन्? गीतामा भगवान बताउनुहुन्छ, कामैस्तैस्तै ऋतज्ञान प्रपदन्ते अन्य देवता। जसको एकदमै बढी कामना छ, यो कामना पुरा गर्नको लागि मानिसहरू गर्छन्, देवताहरूको पूजा गर्छन्। फेरि कहीँ देख्न सकिन्छ कि शुद्ध कृष्ण भक्ति प्रचार हुने स्थानमा पनि देवी देवताको मन्दिर स्थापना गरेको देख्न सकिन्छ। के गर्ने, कसरी छुट्याउने? श्लोक छ, तस्मात् शास्त्रम प्रमाणं ते कार्य अकार्य व्यवस्थित। यो पनि के गर्ने, शास्त्रमै फर्केर हेर्ने। श्रील प्रभुपादले गर्नुभयो, उहाँको गुरु महाराजले गर्नुभयो, नारदजीले गर्नुभयो, व्यासदेवले गर्नुभयो, ब्रह्माजीले गर्नुभयो, गर्नु भएन। अब गर्नु भएन, ल ठिक छ, हजुरले भने जस्तै हामीले ल गऱ्यौँ अनि धेरै भिड जम्मा गऱ्यौँ, त्यसबाट के फाइदा भयो? मलाई केही पैसा आउन सक्छ या त्यो कत्रो ठुलो प्रोग्राम मानिसहरूले भन्न सक्छन्, तर त्यसबाट के श्रील प्रभुपाद प्रसन्न हुनुहुन्छ, के भगवान प्रसन्न हुनुहुन्छ? यो हो मेन कुरा हेर्नुपर्ने। हामीलाई फाइदा त्यसबाट हुन्छ। त गौडीय वैष्णवहरू देवी देवताहरूको पूजाहरूको विरोध गर्दैनन्। हेर्नु, चैतन्य महाप्रभु जब दक्षिण भारत जानुभयो, उहाँ सबै मन्दिरहरूमा प्रणाम गर्नुभयो, सबै स्तुति गर्नुभयो, तर भक्ति केवल कृष्णको, त यो हुनुपर्छ। त्यसैले
अनि मेरो प्रश्न चाहिँ यो भागवत म पढ्दिनँ, तर लगेर घरमा राखेर कसैले पढेन भने के होला, लान त मन छ।
हजुरले अब भागवतम पढ्न सक्नुहुन्न, घरमा लगेर राख्नुभयो भने घरलाई नै फाइदा हुन्छ, हामीलाई पनि फाइदा हुन्छ, हामी पनि पैसा पाउँछौँ। लानुहोस् एक सेट।
अब पढ्ने भने फेरि यो
कसरी कसरी पढ्छन्, अरूको छोरा नातिहरू आउँदै गर्छन्, उनीहरूले पढ्छन्,
भागवतम राख्नु अनि घरमा पूजा गर्नु भने जस्तै होला नि त, मैले पढेन भने।
फाइदा हुन्छ, कोहीले कोहीले पढिहाल्छन्, उनीहरू पछि गएर भक्त बन्छन्। अरू पनि हामीले थुप्रै नचाहिने वस्तुहरू घरमा राखिदिइराखेका छौँ, होइन? कति त्यहाँ हामी कति सामान युज गर्छौँ, पुरै घरमा कति महँगो महँगो सामानमा कति सामान हामी दैनिक प्रयोग गर्छौँ, कहिले कहिले वर्षमा एकचोटि त्यो प्रयोग हुन्छ। त भागवतम लगेर राख्नुभयो भने कहिले न कहिले कोही न कोहीले पढ्छ, भक्त अवश्य बन्छन्।
इष्टकन्याले सोधेको।
हरे कृष्ण। अरू कसैको केही?
मेरो चाहिँ एउटै प्रश्न छ, अलिक सबैलाई नै ठुलै भारी नै पर्ला, एउटा प्रश्न